नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। मार्केट इन्साइटमा हामी आज भने नेपालको सेयर बजारमा बुल कहिलेबाट सुरु हुन्छ भन्ने विषयमा केन्द्रित भएर केही कुराकानी भने गर्नेछौँ। अब भने सुरु गरौँ आजको मार्केट इन्साइट। नेप्सेमा बुल कहिले आउँछ भन्ने विषयमा बजारमा निकै जसो चाहिँ चर्चा चलिराख्ने गर्छ। जस्तो कि अहिलेको समयमा पनि बजारमा कहिले चाहिँ बजार बढ्ने हो, कहिले चाहिँ बजारले 3200 को बिन्दुलाई कटेर माथि जाने हो भन्ने विषयमा अनेक समयमा चाहिँ विभिन्न तरिकाले चर्चाहरू भने अवश्य पनि हुने गरेका छन्। र लगभग लगभग हामीले यसो तथ्याङ्क हेर्ने भने 2078 साल भाद्र 3 गते 3200 को बिन्दुमा पुगेर नेप्से लगभग लगभग 21 अर्ब हाराहारीको टर्नओभर सहित 5 वर्ष अगाडि भने हाम्रो नेपालको सेयर बजारले टप लगाएको थियो। र सो समयपछि भने बजारले आजको दिनसम्म पनि 3200 को बिन्दुलाई कटेर माथि जान भने सकेको अवस्था छैन। र बजार किन बढेन अथवा भनौँ के के कारणहरू थिए भन्ने कुराहरूतर्फ पनि लागौँ अलिकति। जस्तो कि जेनजी आन्दोलनभन्दा अगाडिको केही समय अगाडिको चाहिँ हाम्रो नेपालको राजनीतिक अवस्था भनौँ अथवा अस्थिर राजनीतिक अवस्था र सोही राजनीतिक अवस्थाले निम्त्याएको भ्रष्टाचार र व्यथितिले गर्दाखेरि भने हाम्रो देशको अर्थतन्त्र नै लगभग भनौँ एउटा खोक्रो जस्तो चाहिँ अवस्थामा पुगिसकेको थियो, होइन? अर्थतन्त्र नै लगभग लगभग खोक्रो जस्तो भइसक्न लागेको जस्तो अवस्था पनि अवश्य पनि थियो त्यतिखेर। र अब अर्थतन्त्र नै खोक्रो भइसकेपछि भने सेयर बजार त्यतिखेरको समयमा बढ्न सक्ने भन्ने अवस्था त अवश्य पनि रहेन। तर अहिले हालसालै जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसकेपछि भने अब नयाँ सरकार आइसकेपछि होइन भनौँ न, अब हामीले जनताले अपेक्षा गरे बमोजिमकै सरकार आइसकेपछि भने सेयर बजार पनि बढ्छ, केही समय राम्रै पोइन्टले माथि जान्छ भन्ने एउटा एक्सपेक्टेसन भने सबैको थियो। तर नयाँ सरकार बनिसकेको लगभग 3 महिना 4 महिना भइसक्दा पनि बजार भने बढेको छैन। बढेको छैन भन्दा पनि उल्टै निरन्तर केही समयदेखि बजार ओह्रालो यात्रामा भने लागिरहेको छ। र यसको कारणहरू के के थिए त? अब त्यो कारणहरूतर्फ पनि अलिकति लागौँ। जस्तो कि अहिलेको अवस्थामा हाम्रो सुदन गुरुङजी चाहिँ गृहमन्त्री भए लगतै पछिको अवस्थाकै कुरा गरौँ र जस्तो कि सरकारको ढुकुटी सकाउने बिचौलियादेखि लिएर होइन भ्रष्टाचारीहरू पनि जति पनि हुनुहुन्थ्यो, अब सबैले नै लगभग प्रायः जसो सेयर बजारमा पनि लगानी गरेको देखिन्छ। र सुदन गुरुङजी चाहिँ गृहमन्त्री भइसकेपछिको अवस्थामा जुन तरिकाले चाहिँ सम्पत्ति शुद्धिकरणमा र भनौँ हाम्रो भ्रष्टाचारको अनियमिततामा चाहिँ जसरी चाहिँ निर्मम भएर अगाडि बढ्नु भएको छ, यो कुराहरूलाई हेर्दा भने लगभग सोही पार्टपछि भने चाहिँ हाम्रो नेपालको राजनीतिमै एउटा हलचल मचिएको अवस्था भने अवश्य पनि थियो। र जति पनि बिचौलियाहरू र भ्रष्टाचारीहरू थिए, कतिपय त जति छ आफूसँग भएको पैसा त्यो सबै पैसा निकाल्दै निस्किँदै देश छोड्दै भाग्दै गरेको अवस्था पनि हामीले अवश्य पनि देखियो। र सोही अनुरूप त्यो बिचौलियाहरूको पैसा सेयर बजारमा पनि थियो, होइन? अवश्य पनि बिचौलियाहरूको पैसा पनि सेयर बजारमा पनि इन्ट्री भएकै थियो, होइन, पहिलाको अवस्थामा। र अहिले नयाँ सरकार बनेर यो सम्पत्ति शुद्धिकरण लगायत भ्रष्टाचारको सबै हरेक चिजमा चाहिँ मुद्दा अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा भने कतिपय बिचौलियाहरूले सेयर बजारबाट पैसा निकालेर चाहिँ देशै छोडेर भागेको अवस्था पनि सिर्जना भएको थियो, होइन? पैसा निकालेकै हो है। केही समय अगाडिदेखिको तथ्याङ्क हेर्ने हो भने जस्ट हाम्रो चाहिँ नयाँ सरकार बने लगत्तै त्यसपछि सुदन गुरुङ जब प्रधानमन्त्री सरी गृहमन्त्री हुनुभएको थियो, त्यस लगत्तै चाहिँ जसरी चाहिँ बजारको सिनारीलाई हेर्ने हो भने लगभग आजसम्मको दिनसम्म हेर्दाखेरि 350 पोइन्ट हाराहारी नेप्से घटिसकेको छ है। यो घट्नुको मेन रिजन भनेको त्यही बिचौलियाहरूको पैसा जुन सेयर बजारमा थियो त्यो पैसा निकालेकै कारणले गर्दाखेरि चाहिँ बजार घट्या हो, होइन? र यसले यो बजार अब घटिसक्यो, अब बजार घट्न त घटिसक्यो, अब यो पैसा निस्क्या पनि छ, अब बजार के बढ्दैन त भन्ने खालको केही कुराहरू तपाईँहरूलाई लागिरहेको हुन पनि सक्छ। अथवा भनौँ चाहिँ अहिले अब बजार बढ्ने हो कि होइन, अथवा बुलको त परेको कुरा भयो, बजार चाहिँ बढ्ने हो कि होइन, होइन केही लेभल माथि पनि जाने हो कि होइन कि भन्ने खालको पनि केही चाहिँ आशंका तपाईँहरूको मनमा हुन पनि सक्छ। तर अहिलेको सिनारियोलाई हेर्दाखेरि जसरी केही समय अगाडि बजारबाट पैसा निस्कियो, यो बजारबाट पैसा निस्किए सँगसँगै पनि अब बजार केही समय बजारले एउटा कुलिङ पिरियड जस्तो चाहिँ समय लगाउँछ। त्यो समय लगाइसकेपछिबाट र बजार एक लेभल स्थिर भइसकेपछिबाट भने बजार नबढ्ने भन्ने चाहिँ अवश्य पनि हुँदैन, बजार बढ्छ। तर बजार बढ्दै गर्दाखेरिको अवस्थामा अब कसरी अगाडि जान्छ भन्ने कुरामा पनि अलिकति कुराकानी गरौँ होइन। जस्तो कि सेयर बजार भनेको हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको भन्दा पनि सेयर बजार भनेको चाहिँ अर्थतन्त्रको ऐनाकै जसरी सेयर बजारलाई हेर्ने गरिन्छ र अहिलेको सरकार जसरी चाहिँ भ्रष्टाचार र अनियमिततामा चाहिँ जसरी निर्मम भएर अगाडि बढिरहेको छ र यो सँगसँगै यदि अहिलेको सरकारले विकासको कामलाई पनि चाहिँ गति दिएर अगाडि लैजाने हो भने होइन, अब आजसम्मको दिन हेर्ने हो भने त लगभग सरकारले राम्रै तरिकाले काम गरिरहेको छ र यही अनुसारले नै यही स्वरूपमा नै यदि सरकार अगाडि बढ्छ भने हाम्रो देशको अर्थतन्त्र पनि सुधार हुनको लागि त्यति धेरै समय भने लाग्नेवाला छैन। किनकि पहिला जुन तरिकाको चाहिँ सिचुएसन थियो, पहिलाको सिचुएसनलाई अहिलेको पोलिटिकल सिचुएसनसँग कम्पेयर गर्दै गर्दाखेरि जसरी चाहिँ ठग्ने होइन बिचौलियाहरू जति पनि थिए सबैलाई जेलभित्र लगिरहेको अवस्था देख्दै गर्दाखेरि भने अहिलेको सरकारले गरेको कामप्रति अलिकति आशावादी पनि हुन सक्ने अवस्था पनि अवश्य पनि देखिन्छ। र अब यही सँगसँगै चाहिँ विकासको कामलाई पनि अगाडि बढाउनु पर्यो होइन। विकासको कामहरू पनि अगाडि बढ्दै जान्छ भने हाम्रो देशको अर्थतन्त्रले गति समाउनलाई अहिले फर्स्ट फेजमा थोरै समय लगाए पनि बिस्तारै बिस्तारै हाम्रो अर्थतन्त्रले पनि सोही अनुसारले गति समाउँदै अगाडि बढ्ने सम्भावना भने अवश्य पनि रहन्छ है। अब यदि अहिलेकै रफ्तारमा अहिलेको सरकार अगाडि बढ्छ भने, यही रफ्तारमै बढ्छ भने आगामी 1 देखि 2 महिनाको समयको अन्तरालमा नै हामीले नेप्सेमा पनि भनौँ अथवा नेप्सेले एउटा इतिहास रच्न सक्ने सम्भावना भने एकदमै बेसी देखिया छ। सो आगामी दिनको आफ्नो यात्रालाई सोही अनुसारले निर्धारित गर्नुहोला है। सेयर बजारको भविष्य अवश्य पनि उज्जवल नै छ र सो त्यही अनुसारले नै आफ्नो चाहिँ पाटोलाई भने अगाडि बढाउनुहोस्। अब आज त हामीले अब सेयर बजार कहिलेबाट बढ्छ भन्ने अथवा भनौँ सेयर बजारमा बुल कहिलेबाट सुरु हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। अब बजार बढ्दै गर्दाखेरि चाहिँ सेयर बजार बढ्दै गर्दाखेरि चाहिँ अहिलेको बुलमा चाहिँ बुल लिडर कुन हुन सक्छ भन्ने विषयमा पनि आउने दिनहरूमा चाहिँ कुराकानी गर्ने नै छौँ होइन। र अहिलेको पार्टलाई हेर्दाखेरि भने अझै एक महिना हाराहारीको समय बजारले लगाउन सक्ने ठाउँ चाहिँ देखिन्छ होइन, ओभरअल बुल नै स्टार्ट हुने सम्भावनाको लागि। किनकि अब जुन तरिकाको चाहिँ सेटअपहरू नेप्सेमा देखिया छ, मन्थली क्यान्डलमा चाहिँ भनौँ न जुन तरिकाको बोलिङ्गर ब्यान्डले इन्डिकेसनहरू गरिरहेको छ र यो सबै कुराहरूलाई निहाल्दाखेरि भने बजारमा अब फन्डामेन्टल कम्पनीहरूमा चाहिँ बुल स्टार्ट हुने सम्भावनाको छाँटकाट भने बजारले देखाउन थालेको सिनारियो देखिन्छ। सो अब धेरैमा भनेको लगभग यही पार्टमा हेर्ने हो भने धेरैमा आगामी चाहिँ एक महिनादेखि 2 महिनाको टाइम फ्रेमभित्रमै मेबी हामीले नेप्सेलाई इतिहासकै सबैभन्दा उच्च बिन्दुतिर जाँदै गरेको अवस्थामा देख्न सक्ने सम्भावना पनि रहन्छ। सो त्यही अनुसारले आफ्नो आगामी दिनको यात्रालाई भने तय गर्नुहोला। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि भने बिदा चाहन्छु। नमस्कार।